तायाङ दादा आउनु हुँदैन त नि, के भयो? ल खाऊ।
मैले किनिदिएको आज ल, जति खानुहुन्छ खानु।
काउन्टरबाट त्यो बबल टी किनेको भएर फ्रुटी पठाइदिएको त्यो दिदीले अझै खाइन अरे। ओ बेजती भइरहेछ।
हेलो गाइज, सेवा सम्पूर्णमा नमस्कार सबैजना, welcome छ मेरो मम्मीको भ्लगमा। आज चाहिँ हामी चाहिँ स्केट पार्क जाँदैछौँ। दादा चाहिँ यता ड्राइभर हुनुहुन्छ, मम्मी चाहिँ यता मिलाउनु हुँदैछ कि। अनि तपाईँहरूले चाहिँ हाम्रो भ्लग हेरिदिनु होला। हामी चाहिँ टिकटक पुलमा पुगिसक्यौँ गाइजहरू, किनकि मम्मीले चाहिँ भन्नुभएको काठमाडौँ नजानु अरे, यहाँ स्केट पार्क जानु अरे भन्नुभएको थियो मम्मीले।
पुगिसक्यौँ। त्यो केशवको छोरा होइन?
अनि मैले पनि मानेर स्केट पार्क नै जाउँ न भने। हेलो गाइज, हामी चाहिँ स्केट पार्क आइसक्यौँ। अनि पहिले पनि हामी आएको थियौँ, आज चाहिँ फेरि हामी आएको छौँ। अर्को पनि हाम्रो स्केट पार्क आएको भ्लग थियो। अब हामी चाहिँ भित्र छिर्नु आँटेको गाइज। यहाँ चाहिँ मेरो मम्मी छिर्नु आँट्नु भएको।
ल हिँड्नु हिँड्नु। खै कहाँ पुगेको? आउनु न आउनु।
बाइकै लैजान्छ बाइक।
हिँड्नु हिँड्नु। हामी कहाँ हिँडेको रे भन्दै हिँड्नु त।
हामी चाहिँ स्केट पार्क हिँडेको।
आज स्केट पार्क तपाईँ कतिचोटि आइसक्नुभयो? आमा शनिबार, तर त्यति भिड छैन रहेछ पहिले जस्तो। ल स्केट पार्क आइसक्यौँ हामी चाहिँ। खै बहिनी, बहिनी, ए बहिनीको लगाइदिनु हुँदैछ। ल भाइ, यो घुँडाको लागि सेफ छैन? सेफ्टी न। ओ घुँडाको आयो। ए त्यो पनि रातो र सेतो एउटै खालको दिनु न, एउटै खालको भए राम्रो।
ल सुरुमा एकछिन चाहिँ दादाले समातेर यसरी हिँडाउनु हुँदैछ बेबीलाई। अब एकछिनमा त आफै नै हिँड्नुहुन्छ होइन, आफै हिँड्नु थाल्नुभयो। अब चाहिँ समात्दा समात्दा उहाँलाई नि झ्याउ लागेछ क्या। फर्स्ट टाइममा पनि मैले एक दुई राउन्ड चाहिँ समातेपछि उहाँ आफै खेल्नु भएको थियो। अनि तर त्यो बेलामा चाहिँ मजाले आफूलाई धान्न थाम्न सक्नु भएको थिएन। आज चाहिँ मजाले सक्नु भएको छ होइन, हिँडिराख्नु भएको छ। अरू अरू लडेको देखेर मजाले हेर्नु हुँदैछ क्या। अनि गीत घन्किरहेको छ, अब यस्तोमा कपिराइट लाग्छ भनेर रियल भिडियो रियल भोइसलाई चाहिँ मैले डिलिट गरेर मेरो भोइस हालिरहेको छु।
ल ल ल ल ल ल।
ल मजाले लडेको छ यहाँ एकजना बाबु चाहिँ, जे भए पनि घुँडामा सेफ रहेछ, त्यही भएर चोटहरू चाहिँ लागेको छैन। मेरो बेबीको पनि आज चाहिँ घुँडामा सेफ्टी लाउनु लगाएको छु होइन, लडे पनि खासै केही हुन्न। अनि गर्मी रहेछ क्या यो भित्र चाहिँ, अनि हेलमेट चाहिँ लाउनु मान्नु भएन, तर त्यस्तो विधि पनि पछारिनुहुन्न होला, जेस बानी परिसक्नु भएको छ। सेकेन्ड टाइम हो यो चाहिँ, फर्स्ट टाइम लगेर 6-7 महिनापछि आज फेरि सेकेन्ड टाइम लगेको छु। जस यसरी मजाले दादाको अगाडि अगाडि खेल्नु हुँदैछ। लडे पनि बच्चाहरू छिट्टो उठ्नुहुन्छ नि त, कस्तो गरी जिउ धान्नु भएको क्या, जिउ थाम्नु भएको, आफूले आफूलाई औ लड्नु भयो। लडेपछि लाज चाहिँ हुँदो रहेछ क्या। अनि आफू लडेपछि फेरि है ठ्याक्कै पछाडि नै आँखा जाने क्या, मम्मीले हेर्नुभएको होइन, अनि ठ्याक्कै मलाई नै हेरिरहेको क्या। अरूले हेर्दा केही बालै भएन उसलाई, मैले हेरेपछि चाहिँ अनि कस्तो हुन्छ अरे क्या, त्यस्तो भन्नुहुन्छ बेबी चाहिँ, मम्मीले नहेर्नु पर्थ्यो भन्नुहुन्छ क्या। यो रियल भोइसमा चाहिँ रियल आवाजमा चाहिँ पुरै गीत घन्किरहेछ क्या। यो स्केट पार्कमा चाहिँ पुरै गीत घन्किन्छ नि त, अनि त्यो गीत चाहिँ अब छोड्यो यत्तिकै हाल्यो भिडियो भने त कपिराइट लाग्छ। त्यो भएर मैले चाहिँ रियल भोइसलाई चाहिँ डिलिट गरेर अहिले चाहिँ मैले भोइस गरिरहेको छु। ल ल ल ल बेबी झन्नै झन्नै लड्नुहुन्छ, तर लड्नु पनि मान्नु हुँदैन, हार्नु पनि मान्नु हुँदैन होइन। उहाँ चाहिँ मेरो बेबी चाहिँ कस्तो छ भने नि, जस्तो अरूको अगाडि चाहिँ उहाँ चाहिँ एकदम क्या हुन्छ नि त्यो नलड्ने, सधैँ खेलिरहेको, अनि आफूमा ट्यालेन्ट जस्तो मतलब हुन्छ नि, आफू कहिले नलड्ने बानी परिसकेको जानिसकेको टाइपले देखाउनु खोज्नुहुन्छ क्या। जे भए पनि लडे पनि टक्क उठिहाल्ने होइन।
दादालाई समात्नु पो मान्दैन त नि। दादालाई चाहिँ गर्मी भएर एकपट्टिको टाँक खोलिदिनु, माथिको चाहिँ भनेको खोल्न पनि मान्नु हुँदैन उसको दादासँग। ल दादा सँगसँगै नै खेल्ने भनेर ऊ दादाभन्दा अगाडि नै जानुपर्ने क्या उसको दादाभन्दा।
ए बिचरा झन्डै मलाई लात्तले हानी पठाउनु। जे पनि प्र्याक्टिस नै रहेछ है। फेरि बच्चाहरूको ज्यान त्यो शरीर चाहिँ नि लाबर जस्तै हुन्छ क्या।
ए घरिघरि त कस्तो लड्नु खोज्नुहुन्छ क्या, र पनि मजाले जिउको चाहिँ कन्ट्रोल गरेर हिँड्नुहुन्छ हिँड्नु चाहिँ। जेस ल सँगै भेट भयो पुरानो साथीसँग। यो सानो नानी पहिले नै पनि सँगै खेल्नु भएको थियो। 6 महिनापछि फेरि भेट भएको छ दुईजना सानो सानो नानीहरू। ल
कम्ती मिठो गरी लड्नुहुन्न, लडेकोहरू चाहिँ सानोहरू नि छ। के भयो, के भयो, गर्मी भयो? उठाउ बहिनीलाई। आयो पानी
दादाले हेल्प गर्दा चाहिँ
हजुर, बाई बाई। अब हुने रे भन्नाले मैले भनेको नि पैसै छैन। स्केट पार्क आज च्वाक कतिचोटि लड्नु भयो? ल बिस्तारै जानु। ल मारे। जानु जानु जानु, लाइन छैन अहिले। लु अब सुइया त्यसले होइन कालो। त्यस्तो त त्यस्तै हो, तपाईँले नि कतिजनाले लडाइदिनुहुन्छ त्यस्तै हो। अघि त्यहाँ एउटाले झन्डै लडाइसकेको थियो तपाईँलाई, झन्न तपाईँ देखिहाल्नु भयो। यस्तोमा त्यस्तै हो छोरी, अलिअलि भइहाल्छ नि। कहिले आफूले मेरो छोरीलाई चाहिँ कुन चाहिँले देखेका थियो अरे, रिसले चुर भएर मैसँग पोल लाउन आइपुग्नुहुन्छ।
लाइन आयो ने। ए यही पानी खानु बोलाएको। वा, यो भित्र छिरेपछि त नि केटाकेटीले त है। ल यो छोरीले बबल टी किनिदिनु अरे। सायाङ दादालाई पनि हस् हस् भन्नु दुवैजनाले है। खै दादा
ब्लुबेरीको
कस्तो छ ब्लुबेरी? पोखिन्छ है खानु। खै दादा सायाहाङ दादा भन्नु, दादालाई पनि राखिदिनु है। 200 अरे, तपाईँको पैसा त्यति छ? 200 छैन?
500
खै तपाईँको पैसा घरमा?
घरमा
ल म समाइदिन्छु एकछिन।
हेर्नु न त।
ए आउनु हुँदैछ, तपाईँ खानु नि, उहाँलाई दिनु पहिले खानु, तपाईँ खानु खानु आधा भा यति अझै खानु बिस्तारै। सबै दिदीले लडाउनुहुन्छ होला। यहाँ आऊ लु भयो।
बबल टी खाने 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 भनेर है उसको दादा पर आउनु हुँदैछ, तर दादालाई माया गर्नुहुन्छ नि त, दादाको भाग पनि राखिदिनुहुन्छ। फेरि उसको दादालाई चाहिँ दुधहरू खासै मन पराउँदैन, गनायो भनेर छोड्नुहुन्छ, अचम्मै पर्छ है, खाइसक्नु पर्ने कसरी भनेर क्या।
सूर्य
मेरो छोरीलाई चाहिँ बबल टी के साह्रो मन परेको, के साह्रो मन परेको क्या, जहाँ गए पनि देखेपछि नखाइ नफर्किने क्या। त्यो कसरी देखि पाउनु भएको नि। खेलेकै ठाउँमा चाहिने बबल टी मैले पनि किनेर लगिदिएँ। बिसाइ बिसाइ पो तान्नुहुन्छ त नि। यति चाहिँ गरेन भने फेरि घरमा गएर अहिले होइन बम हुन्छ क्या। अब बल्ल खुसी बबल टी खाएर।
काउन्टरबाट त्यो बबल टी किनेको र फ्रुटी पठाइदिएको त्यो दिदीले अझै खाइन अरे। ओ बेजती,
भन्छ तातो भन्नु हुँदै रिस उठ्छ।
ओ बेजती, चिसो फ्रुटी पठाइदिएको होइन मैले?
पठाइदिनु भयो।
छ्या साइना दादाले खाएर नखाएको भनेको। त्यो दिदी थियो नि पहेँलो लाउने, त्यो अनाउन्स गर्ने, पठाइदिएको छु हौ।
मैले खाएकै छुइनँ त।
खाँदै कुद्दै थियो, कुरा गर्छ कुरा गर्छ।
कस्तो गिरी गर्नुभएको, खाँदै कुद्दै थियो अरे हजुर।
कतिवटा फ्रुटी बजायो। अझ के भन्छ यहाँ, मिक्स जुस किनिदिनु न, पसिना धेरै गयो अरे। यसको त
आम्बो कहिले भन्यो फेरि?
आमामामा
के गर्नु, राईको छोरो परियो अरे।
ल खाऊ,
मैले किनिदिएको आज ल, जति खानुहुन्छ खानु।
किनिदिएको अरे, कुरा गर्छ।
नखाने, चोक पोख्यो नखाने। खाइदेऊ चाहिँ खाइदेऊ नै छ क्या, 2 गिलास खायो यार।
कम्तीमा अलिकति दिएर दुई ग्लास खायो अरे।
छ्या सायाङ।